शान्तपूर्वक मतदान सुरु भइसकेको अवस्थाहरू छ। अहिले 10% भन्दा बढी मतदान भइसकेको रिपोर्ट हामीलाई प्राप्त भएको छ।
Extreme Energy Drink.
ललितपुर जिल्लामा 3वटा निर्वाचन क्षेत्रहरू छ। 3वटा निर्वाचन क्षेत्रहरूमै बिहान 7 बजेबाट नै शान्तपूर्वक मतदान सुरु भइसकेको अवस्थाहरू छ। अहिले 10% भन्दा बढी मतदान भइसकेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। जिल्लाभरि कुनै पनि निर्वाचन विरोधी गतिविधि अथवा त्यस्तो अवस्थाहरू पनि नदेखिएको र शान्तपूर्वक जनताहरूले आफ्नो भोटिङ राइट चाहिँ प्रयोग गरिरहेको त्यो रिपोर्ट पनि छ जिल्लाभरि र त्यो अनुगमनमा त्यो पनि देखिएको छ। त्यस्तो समस्याहरू केही पनि फिल गरेका छैनौँ।
तपाईँ अहिले ललितपुर क्षेत्र नम्बर 3 अन्तर्गतको 4 नम्बर वडाको जावलाखेल मतदान केन्द्रमै हुनुहुन्छ। अन्य क्षेत्रको अथवा अन्य मतदान केन्द्रमा त्यस्तो काहीँ झडपको अवस्था, काहीँ शङ्कास्पद वस्तु फेला, काहीँ निर्वाचन बिथुल्ने गतिविधिहरू काहीँ त्यस्तो केही पाउनु भएको छ?
जिल्लाभरि एकदमै शान्तपूर्वक मतदान भइरहेको चाहिँ हामीलाई चाहिँ हाम्रा सुरक्षाकर्मीबाट रिपोर्ट आइरहेको अवस्थाहरू छ। कतै काहीँ पनि जिरो चाहिँ रिस्कमा चाहिँ च्यालेन्जमा चाहिँ मतदान भइरहेको हुनाले आम सर्वसाधारणहरूलाई आफ्नो मतदान गर्ने अधिकारको प्रयोग गर्न पनि हामीले अनुरोध पनि गरेका छौँ। अब जिल्लाभरि हाम्रो 3वटै निर्वाचन क्षेत्रहरूमा प्रत्येक निर्वाचन क्षेत्रमा प्रहरी उपरीक्षकको कमानमा चाहिँ प्रहरी चाहिँ परिचालन गरिएको छ। निर्वाचनको स्थलमा बुथमा नेपाल प्रहरीले सम्पूर्ण निर्वाचन प्रहरीको मद्दतमा सम्पूर्ण सुरक्षा हेर्छ भने त्यसको लगत्तै सेकेन्ड लेयरमा सशस्त्र प्रहरी र थर्ड लेयरमा नजिकै रहेर नेपाल आर्मीले सुरक्षा दिइरहेको अवस्थाहरू छ। हामीले निर्वाचनको सुरक्षालाई मध्यनजर गरेर रातभरि नै जिल्लाभरि चेक पोइन्टहरू राख्ने र सुरक्षालाई टाइटनिङ गर्ने कामहरू गरिरहेका छौँ। बेलुका 5 बजे निर्वाचन सम्पन्न भए पश्चात हामीले मतदान ब्यालेट ढुवानी एउटा योजना बनाएर सकभर साउथ अलिकता दुर्गममा भएको हुनाले प्रत्येक निर्वाचन स्थलको लागि एउटा ढुवानी गाडी व्यवस्था गरेर मतगणना स्थलसम्म लिएर आउने, सुरक्षित लिएर आउने र बुझाउने व्यवस्था पनि गरेका छौँ। त्यस्तो जिल्लाभरि कुनै पनि सुरक्षा सम्बन्धी क्वेसन मार्क हुने हिसाबका कुनै पनि इस्युहरू अहिलेसम्म प्राप्त भएका छैनन्।
काहीँ कतै निर्वाचन बिथुल्ने गतिविधि भइहाल्यो भने त्यसलाई नियन्त्रणको लागि तपाईँहरूले अपनाउनु पर्ने विधिहरू के के अपनाउनु भएको छ?
काहीँ होक्सहरू अथवा निर्वाचन विरोधी गतिविधिहरू हुन लागे भने तत्काल हाम्रो खटिएको किवाटीहरू छ, हाम्रो मोबाइल गाडीहरू छ, हाम्रो चाहिँ सशस्त्र प्रहरी नेपाल आर्मीको संयुक्त गस्तीहरू छ। अहिले हाम्रो जिल्ला प्रहरी परिसरमा जिल्ला सुरक्षा समितिको होल टिम हामी एकीकृत भएर बसेका छौँ। कुनै इस्युहरू आयो भने तत्काल हामी संयुक्त रूपमा रेस्पोन्स गर्न सक्ने हिसाबले जिल्ला प्रहरी परिसरमा सुरक्षा समितिको सबै पदाधिकारीहरू टिमहरू हामी स्ट्यान्ड बाई बसिरहेको सल्लाह गरिरहेको अवस्था भएको हुनाले पनि जिल्लाभरि कुनै पनि निर्वाचन विरोधी अथवा सुरक्षासँग सम्बन्धित इस्युहरू आयो, कम्प्लिकेसनहरू काहीँ आयो भने हामी तत्काल एड्रेस गर्न सक्ने अवस्थामा छौँ।